साथीहरू, आजको यस भिडियोमा म तपाईलाई फेसबुक आइडीलाई कसरी डिजिटल क्रिएटर बनाउन सकिन्छ र हामीले त्यो आइडीबाट पैसा कसरी कमाउन सकिन्छ त्यसको बारेमा भन्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सनुहोला। अब त्यसका लागि तपाईले सिम्पली के गर्नुहोला भनेदेखि आफ्नो फेसबुक एपलाई ओपन गर्नुहोला। फेसबुक एपलाई ओपन गरिसकेपछि यहाँ तपाईले कुनामा देख्न सक्नुहुन्छ थ्री लाइन छ, यसमा जानुहोला। अब तपाईले यहाँ आफ्नो फेसबुक आइडीलाई छुनुपर्ने हुन्छ, यसमा टच गरिदिनु होला। अब यसरी हाम्रो प्रोफाइल ओपन हुन्छ र यहाँ तपाईको प्रोफाइलको यतातिर यहाँ यसमा डिजिटल क्रिएटर भनेर लेखेर आउँछ हैन। त्यस्तो अब कसरी बनाउने त? त्यो बनाउनुको लागि सिम्पली तपाईले के गर्नु होला भनेदेखि यतापट्टिको यो थ्री डटमा जानु होला। फेरि तपाईको यस्तो खालको इन्टरफेस देखाउँछ। तपाईले सिम्पली के गर्नु होला भनेदेखि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ तपाईले टर्न अन प्रोफेसनल मोड भनेको छ, यसमा जानु होला। अब यसमा आइसकेपछि तपाईले टर्न अन गरिदिनु होला। के भनेको छ, नेक्स्ट भनेको छ, नेक्स्ट गरिदिनु होला। र अब नेक्स्ट गरिदिइसकेपछि यहाँ टपमा देख्न सक्नुहुन्छ डन भनेको छ, डन गरिदिनु होला। अब डन गरिदिइसकेपछि यता पनि डन भनेको छ मुनतिर, यसमा पनि डन गरिदिनु होला। अब डन गरिदिइसकेपछि हाम्रो फेसबुक आइडी प्रोफेसनल मोडमा कन्भर्ट भइसकेको छ। र अब तपाईले एकछिन यसलाई रिफ्रेस गर्नुहोला। रिफ्रेस गरिदिइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल डिजिटल क्रिएटर भनेर आइसकेको छ। यसरी नै तपाईले आफ्नो फेसबुक प्रोफाइललाई डिजिटल क्रिएटर गर्न सक्नुहुन्छ। र यस्तो गर्नुको के फाइदा हुन्छ भनेदेखि हामीले जसरी मान्छेहरूले फेसबुक पेजबाट पैसा कमाएर हुन्छ त्यसरी नै डिजिटल क्रिएटर यो फेसबुक प्रोफाइलबाट पैसा कमाउन सकिन्छ। भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई साथीहरूमाझ पनि सेयर गरिदिनु होला। म मिल्नेछु अब नेक्स्ट भिडियोमा। जय नेपाल।